नमस्ते, जय मसीह सेवारो सबैजनालाई। भर्खरै उठेको, हेर्नु त यस्तै छ, भर्खरै उठेको। मलाई चाहिँ पिसाब लागेर चाहिँ टोइलेट जानु पर्यो। क्याम्पिङमा छु अहिले हामी। तपाईँहरूले भिडियो हेर्नुभएको छैन भने छुट्टीमा है, सबैजना सुतिरहेछ, त्यही भएर चाहिँ अलि हल्ला गर्नु भएन। म चाहिँ यहाँ क्याम्प साइटमा छु। अहिले चाहिँ डेभन भन्ने ठाउँमा छ, इङ्ल्यान्डमा छ, एकदम तल टुप्पामा, इङ्ल्यान्डको टुप्पामा। हामी वल्लो साइडमा बस्छ, हामी पल्लो साइडमा गएको छ। कस्तो राम्रो ठाउँ छ हेर्नुहोस् त, पछाडि सुनसान छ। खै तपाईँहरूलाई यहाँ एक चक्कर घुमाइदिन्छु बिस्तारै। सबैजना सुतेको छ। मलाई चाहिँ के देखाउनु मन लागेको छ भने यहाँको टोइलेट है। यहाँ त एकदम नेपालको जस्तो पहिला अहिलेको गाउँको टोइलेट जस्तै छ। हेरौँ है, म तपाईँलाई यहाँ देखाउँछु कस्तो राम्रो ठाउँ छ। अनि एकदम के भने नेचर एकदम राम्रो भनौँ न। हेर्दै गर्नुहोस् है। म यहाँ तपाईँको टोइलेट चाहिँ कम्पोस्टिङ टोइलेट भन्छ। यहाँ के भने फ्लस हुँदैन, ठुलो खाल्टो बनाएको छ तल। म देखाउँछु, नेपालको जस्तो पहिला पहिलाको टोइलेट पेपर चलाउन पाउँछ। हेर्नुहोस् त, पानी पनि छ, हात धुन मिल्छ, टोइलेट गरेपछि बालुवा चलाउन मिल्छ। तर यस्तो ठुलो, त्यही हो, तलसम्म नै जान्छ। कम्पोस्टिङ टोइलेट भन्दो रहेछ नि यो युकेमा यसलाई है। यो चाहिँ टोइलेटहरू भयो। अनि टोइलेटदेखि चाहिँ नुहाउनु मन लाग्यो भने पानी चाहिँ, तातो पानीको लागि चाहिँ पैसा हाल्नुपर्छ। हेरौँ त सावर कस्तो हुन्छ। सावर सोलर रहेछ नि, सोलर सावर यस्तो रहेछ। धारा, पानी, सावर। अनि यहाँभित्र पनि उनीहरूले चाहिँ भाँडा माझ्नको लागि 20 पेन्स पैसा हाल्ने, तातो पानी निस्किन्छ। लु हेरौँ त, यस्तै छ साथीहरू। आमामामा, यो पनि यस्तो पनि हुँदो रहेछ, थाहा थिएन। अब फोन त सबैलाई चाहिन्छ होइन। अनि यहाँ पनि फोन चार्ज गरेर फोन राख्ने ठाउँ। अझै मान्छेहरूलाई चाहिँ फ्रिजहरू चाहिन्छ, फ्रिज फ्रिजर होइन, इलेक्ट्रिक पोइन्टै छैन नि, त्यसले गर्दाखेरि एक ठाउँ इलेक्ट्रिक पोइन्ट बनाएको छ यहाँ। फ्रिज फ्रिजरहरू राख्ने ठाउँ यही हो। सामान, आफ्नो सामान चाहिँ के भने विश्वासमा चाहिँ ठ्याक्क लगेर फ्रिजमा हाल्यो, चाहेको बेलामा निकाल्यो, छ कि छैन फर्किँदाखेरि। फ्रिजर पनि आउँदाखेरि चाहिँ पैसा हाल्नुपर्ने, ठ्याक्क यहाँ पैसा हाल्यो, 3 नम्बर सावरमा गयो, नुहायो, आयो। अब 20 पेन्सको 1 मिनट रे, अब 1 पाउन्ड हाल्यो भने 5 मिनट जस्तो पायो नुहाउनुको लागि। सो यस्तो छ यो हाम्रो क्याम्प साइट। यता सुनसान। यतिखेर हो निस्केर चाहिँ तपाईँलाई देखाउन मौका मैले पाएँ। चरा पनि सुन्नु न, कस्तो सुनसान ठाउँ हो। यो चाहिँ रिसाइक्लिङ बिनहरूको लागि। अनि यिनीहरूको आफ्नो सप पनि छ, फार्म सप, त्यो पनि म देखाइदिउँला अर्को बेला। अहिले त सबै चिज बन्द छ। हेर्नु त सिन यस्तो दामी। अब छुट्टी त इम्पोर्टेन्ट हो है, नानीहरूसँग फ्यामिलीसँग बाहिर डुल्न जानलाई। छोटो समय हामीले यो पालि चाहिँ एक हप्ता नै पायो। अझै छोटो हुन्छ कि भनेर पनि, तर ठिक छ, कहिले कहिले 5 दिन होइन, एक हप्ता हामीलाई बिदा चाहिन्छ, छुट्टी चाहिन्छ। हाम्रो ब्याट्री चाहिँ रिचार्ज पनि हामीले गर्नु पऱ्यो नि है। जहिलेको जहिले एउटा चिज गर्दाखेरि गाह्रो पर्छ। अनि क्याम्पिङ त सजिलो है, आफ्नो समयमा जाने आउने, जहाँ जान मन लाग्यो जान मिल्छ है। अलिकति घाम पनि हिजो घाम मुख त धुनु पनि पाएको छैन, अब मुख धुनुपर्ने छ। पिसाबको लागि मात्रै निस्किएको, सबैजना सुतेको छ टेन्टमा होइन। अनि म चाहिँ एकछिन निस्केर तपाईँहरूलाई पनि एक चक्कर घुमाइदिउँ भनेर नि। हुन्छ, तपाईँहरूले हामीलाई फलो गरिराख्नुहोस्। Thank you तपाईँको मायाको लागि। Welcome. तपाईँ हाम्रो च्यानलमा नयाँ हो भने है, धेरै भएको छैन हामीले च्यानल चलाएको, तर तपाईँको सहायता मद्दतले गर्दाखेरि हामी पनि धेरै प्रोग्रेस गर्दैछ। सो thank you त्यसको लागि। प्लिज लाइक एन्ड सब्सक्राइब गर्नु नभुल्नु। हाम्रो क्याम्प साइट तपाईँलाई म यहाँ देखाउँछु। अब सबैजना सुतेको छ, अलिकति उठेर देखाउन अलि मिल्यो है। गाडीहरू पनि धेरै छैन अहिले, त्यही भएर। सो यो क्याम्प साइटको नाम चाहिँ हेर्नुहोस् त, साउथ डेभन क्याम्पिङ है। अनि हामी बसेको ठाउँ चाहिँ यस्तो गरेर गाडीबाट गयो भने यहाँबाट छिरेर चाहिँ तल तपाईँले ऊ पर साइन देखिन्छ नि, त्यहाँबाट छिर्नुपर्छ। साउथ डेभन क्याम्पिङ साइट हो। ल हेर्नु होला। म सँगसँगै आउनुहोस् न, म तपाईँहरूलाई यो के भन्छ, भेज सेड भन्ने ठाउँ छ। यो सानो पसल जस्तो उनीहरूले राखेको छ। म त्यो पनि तपाईँलाई देखाउँछु है। अलि अलिक क्वाइट भएर, सुनसान भएर म तपाईँलाई यहाँ पनि एकछिन एक चक्कर घुमाइदिनु पऱ्यो भनेर मेरो विचार थियो, मैले सोचेको थियो। माफ गर्नुहोस्, म राम्रोसित मुख धुन पनि यताउता गर्न पनि छैन, यत्तिकै है, नेचुरल पनि। अब फार्ममा क्याम्पिङमा यस्तै हुन्छ है, कहिले कहिले अलिकति भर्खरै उठेको पनि साँच्चैको जस्तो नेचुरलै भयो है। सो माफ गर्नुहोस्, यस्तै छ। अब यो ठाउँमा म तपाईँलाई देखाउँछु कस्तो छ है। प्लिज किप वाचिङ, एकदम इन्ट्रेस्टिङ हो। मान्छेले कसरी चाहिँ बिजनेस गरिरहेछ हेर्नुहोस् न ल। मलाई चाहिँ एकदम मजा लाग्यो, राम्रो लाग्यो, सजिलो रहेछ उनीहरूको तरिका, हेर्दै गर्नु ल। सो यो चाहिँ उनीहरूको पसल रे है, भेज सेड भनेको छ। यहाँ आएर चाहिँ तपाईँहरूले आफै आएर चाहिँ आफै चलाउन पाउने यो पसल भनौँ न, एउटा विश्वासमा राखेको रहेछ यो पसल। सो यहाँ आएर तपाईँहरूले मासु खान मन लाग्यो भने यहाँ बोर्डमा हेऱ्यो कति पैसा लाग्छ है, यहाँ लेखेको छ। आफ्नै यतै आफ्नै फार्मको मासुहरू, स्टेकहरू, बेकनहरू सबै चिज छ यहाँ। पछाडि माथि भित्र पनि आइसक्रिम छ है। पैसा हाल्यो ठ्याक्क झर्छ। अझै यता पनि के बिर्स्यो के चाहियो भनेर यहाँ पनि बोर्डमा हेर्नुहोस् न, सबै चिज पाउँछ, दुध सबै चिज, कोही चिज फ्रेस खानाहरू पनि उनीहरूले राखेको छ, स्ट्रबेरीहरू उनीहरूको यहाँ उनीहरूको फार्मको। अझै यता चाहिँ अब टोइलेट पेपर आफै लिएर आउनुपर्छ, यहाँ पनि बिर्स्यो भने छ। माथि चक्क हेर्नुहोस्, अनि मिठाईहरू पैसा हाल्यो निस्क्यो, फ्रेस खाना हेर्नुहोस् त, आलु सब्जी है। अनि यहाँको खानाको पैसा चाहिँ, यहाँ फ्रिजको पैसा चाहिँ मिसिनमा गएर आफै तिर्ने। अझै दामी चिया कफी खान मन लाग्यो भने त्यहाँ तिर्ने, अनि आफै सेल्फ हेल्प सेल्फ गर्न पाउँदो रहेछ है। उनीहरूले यस्तो राम्रो सोचेर बनाएको रहेछ, मान्छे पनि चाहिँदैन यहाँ, सेल्फ सर्भिस आफै गर्ने है। अब ड्रिङ्क ल्याएर चट्ट आएर यहाँ बस्न पनि पाउने रहेछ त। अनि यहाँ feel free to grab a coffee भनेर रहेछ। यस्तो राम्रो आइडिया रहेछ यिनीहरूको। म त यस्तो कहिले देखेको थिएन है, फर्स्ट टाइम मैले देखेको। अनि त्यो एकदम इन्ट्रेस्टिङ तरिकाले राखेको छ, एकदम फ्रेस है। फार्मको चाहिँ के राम्रो छ भने सबै चिज फ्रेस आफै है, अनि हेल्प your self. उनीहरूको चाहिँ त्यो चार्जिङ पोइन्ट नभएको कारणले चाहिँ एकदम नेचुरल हुने रे। अनि सोलर प्यानल चलाउँछ उनीहरूले त्यो तातो पानीको लागि होइन। अनि एकदम उनीहरूले एकदम नेचुरली गर्न खोजेको छ, किनभने अब मान्छे साह्रो लाइफ बिजी बिजी भएर पनि होला, उनीहरूले सिम्पल तरिकाले चाहिँ क्याम्पिङ राखेको हो। यस्तो हुँदैन नि सबैतिर। अनि मेरो ठुलो छोरीले यो ठाउँ पायो, साह्रो महँगो पनि थिएन हौ, झन्डै 200 कति हो एक हप्ताको लागि क्याम्पिङ। म पनि बिर्स्यो प्राइस त नि, हामीले मिलाएर गरेको थियो एक हप्ताको लागि, साह्रो महँगो थिएन, एकदम ठिकै। अब युकेमा त क्याम्पिङ जानलाई पनि महँगै हुन्छ, तर एकदम रिजनेबल प्राइस है। तर अलिक टाढा भयो त्यही हो। तर हेरौँ आज चाहिँ सिनहरू अनि कस्तो छ पानी समुद्र है डेभनमा है, टाढा भएको ठाउँ भएर पनि वल्लो छेउदेखि अर्को छेउमा जाँदा कस्तो हुन्छ होइन। सो प्लिज तपाईँले हाम्रो भ्लगहरू हेर्दै गर्नुहोस्, म पोस्ट गर्न कोसिस गर्दै गर्छु है। अनि I hope you enjoy.
अनि तपाईँ पनि सायद फ्यामिलीसँग एक दिन आउन सक्छ कि तपाईँ युकेतिर हुनुहुन्छ भने, घुम्नुहुन्छ भने भिजिटिङ गर्ने है। अहिले एकदम युकेमा मान्छेहरू चाहिँ त्यो आर्च भएको ठाउँमा, कोभमा त्यो त्यहाँ जान्छ है। यो पनि एउटा नयाँ ठाउँ हुन्छ कि। प्लिज वाच अनि हेर्दै गर्नुहोस्। अनि I hope you like, enjoy. एउटा फ्यामिली होलिडे स्पट तपाईँहरूको लागि पनि हुन्छ कि। Okay, take care. Good morning, Mister Limbu. आमा, चिया पो बनाइसकेको रहेछ त।
Good morning. Is the first day. Yes, I mean second day.
चिया, cheers.
Morning tea.
ल।
Helen with one sugar, without sugar.
ल, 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 ल।
Mix.
Wow, उठ्यो, उठ्यो, उठ्यो। यता चाहिँ आमै एक्सर्साइज पो गर्दैछ त। मिस्टर राई त उठिसकेछ त। के कुद्नु जाने हो? हँ? ओहो, ल, वेल डन, वेल डन.
भोलि फेरि खिच्नु, भोलि, आज चाहिँ प्रिपेयर भएन।
जाँदैछ कुद्न। मलाई मार्छ है, मार्छ। सुभाषले चिया बनाएर अब बुढाबुढी गएर बेन्चमा बसेर चिया खाँदै बात मार्नु पर्यो। हामी टनटन घाम पनि, बिहानको घाम आयो, कस्तो राम्रो छ हेर्नुहोस्। Thank you, Mister Limbu, for my tea. Mister Limbu त ऊ पर बेन्च छ नि, बेन्चमा बसेर चिया खाऊँ। सबैजना सुतिरहेछ। ज्वाइँ चाहिँ कुद्न गयो। अब यङहरू, आर्मी भएको मान्छे फिट फोर छ, कुद्न गएछ। हामी चाहिँ चिया खाँदै बस्ने अब बुढाबुढी। अहिले नबस्छ, अहिले भरेतिर। सो हामी बसेको ठाउँको नाम चाहिँ यो हो, साउथ डेभन। हेर्नुहोस् त, साउथ डेभन क्याम्पिङ हो हामी बसेको ठाउँ।
एकछिन।
हँ?
हिजोको खानालाई निकाल्नु पर्यो।
हँ?
टोइलेट पेपर त हिजो खानालाई।
ल, आफै टोइलेट पेपर बोकेर छ।
Excuse me, bye bye.
कस्तो लाग्दैछ होलिडे, मिस्टर लिम्बू?
ठाउँ चाहिँ एक्सलेन्ट होइन, ठुलो छोरीले ठाउँ चाहिँ दामी छानेछ। अनि टेन्ट टाङ्ने ठाउँ पनि is 10 foot by 10 foot होइन, त्यस कारणले it's really really, हामी त्यत्रो ठुलो टेन्ट राखेर पनि होइन, अझै किचन पनि राखेर, अझै कार पार्क गर्ने पनि बनाएर, everything is really really good. अनि हामी चाहिँ
रेकमेन्ड गर्नुहुन्छ अरूहरूलाई?
यस।
टाढा छ है, तर सुनसान छ।
टाढो, हामी फोक्सटोनदेखि चाहिँ झन् it's like 5 hours continue driving होइन, एक ठाउँमा रोकेर आयो। तर पनि एट the एन्डमा यहाँ आएर चाहिँ ठ्याक्कै बिहान उठ्यो भने चाहिँ वरिपरि गाई गोरुहरू चरेको होइन, झट्टै फार्मको छेउमा। तर यहाँनिर एकदमै सबै चिज एकदमै राम्ररी सबै चिज मिलाइदिएको छ क्या।
दामी छ, दामी छ।